सोहरू पनि बढिरहेछ र दर्शकहरू पनि बढिरहेछ र यो हुनु नै थियो, किनभने होइन रङ्गी जसले हेर्छ एकजनाले हेर्छ भने अर्को 10जनाले लिएर आउँछ क्या, त्यो मलाई पहिल्यै थाहा थियो।
सलोनजी जुन एक दिन रुनुभयो, अलि भावुक हुनुभयो होइन, त्यो कारणले तपाईँ बोलेको कारणले गर्दा यो हल बढेको हो कि यो के भएको?
मान्छेहरूले होइन फिल्म चलाउनलाई रोयो भन्छ कतिले, होइन नि, चित्त दुखेर रुने हो क्या। साला 9:30 बजेको सो दिन्छ यार बिहान, दर्शकले न भात खाएर आउनु न फिल्म हेरेर भात खान जानु यार,
रङ्गी पनि त्यही गरेको भनेर एउटा आरोप लागिरहेको नि।
त्यसमै मारमा पऱ्यो आरोप होइन, उल्टो रङ्गीलाई यसमा घाटा लाग्यो। तर वास्तविक रुवाउने फिल्म चाहिँ रङ्गी थियो क्या फेरि, थियो भन्दा पनि छ चलिरहेछ होइन, दर्शकहरू आफैले फिल गर्नुहुन्छ। तर रङ्गीमा जति रुवाउँछ पूर्णबहादुरको सारङ्गीमा चाहिँ रुवाउँदैन क्या, यो मेरो दाबी हो। यो हाम्रो अर्जुन घिमिरे पाँडे र सीताराम कट्टेलमाथि होइन जिग्रीमाथि घोर अन्याय हुन्छ क्या, सबले आवाज उठाउनुपर्छ, गेटअप मिल्यो अब अनुहार मिल्यो भनेर। त्यसो शीतल केसीलाई लखट्ने त्यसो भए अब राय समालको अनुहार मिल्छ त, राय समालसँग अनुहार मिल्यो भनेर शीतल केसीलाई राय समाल दाइले मुद्दा हालिदिने। त्यसो भए सेन्सर नहुन्जेलसम्म प्रचार प्रसार सामग्री नल्याउनु भनेको छ नि त, त्यो सही पनि हो। अदालतले त अब कसैले रिट हालेपछि त्यसमा फैसला त गर्नु पऱ्यो। यो लाज शरणमका निर्माताहरू पनि अलिकति लल्लु टाइपका रहेछन् क्या, यत्रो घटना घटेपछि पहिल्यै सेन्सर गरेर राख्नुपर्छ नि। यो चिज मलाई एक महिना अगाडि थाहा थियो यो हुँदैछ भनेर।
सल्लाह होइन।
चल्नुपर्छ, चलेन भने होइन फिल्म लाइनका मान्छे सबै सडकमा आउनुपर्छ, झन् प्रचार भइरहेछ, 14 गते फाँड्नेवाला छ। ओसो भनेको अलिकति मन अस्थिर भएपछि स्थिर बनाउन जाने ठाउँ जस्तो लाग्छ होइन। शिल्पाजी पनि एकदम नयाँ जोस जाँगरका साथ होइन ओसो तपोवनमा गएर होइन फेरि न्यू एनर्जीकै साथ फेरि फिल्म लाइनमा आउनु भन्न चाहन्छु।
रियालिटी नेपाल, सबै कुरा रियल छ।
ओके जय दाई, स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद सबलाई, नमस्ते।
दाई, अब तपाईँको घरको फिल्म रङ्गी अहिले चलिरहेको छ होइन, सोहरू पनि अहिले अलिअलि बढेको जस्तो देखिन्छ हिजो आज हेर्दाखेरि, दर्शकहरू पनि अलिक बढ्दो देखिन्छ, यो के भएर बढ्यो दाइ यो?
होइन रङ्गी फिल्म एकदमै राम्रो थियो नै होइन, मैले सुरुदेखि नै भनेको होइन। अलिकति हलहरूमा अलिकति सो कम र अलिकति त्यो हुन्छ नि प्राइम टाइमवाला सो होइन कम भएर अलिकति त्यो ऊ भइरहेको थियो होइन। अब अहिले सबैतिर सोहरू पनि बढिरहेछ र दर्शकहरू पनि बढिरहेछ र यो हुनु नै थियो, किनभने होइन रङ्गी जसले हेर्छ एकजनाले हेर्छ भने अर्को 10जनाले लिएर आउँछ क्या, त्यो मलाई पहिल्यै थाहा थियो। किनभने रङ्गी एकदमै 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 राम्रो फिल्म बनेको थियो होइन, र यो सो थपिनु र दर्शकहरूले मन पराउनु यो हुन्छ भन्ने मलाई लागेको थियो कि।
तर सो अब एकदमै बढेको त होइन, किनभने हिजो पनि हामीले सलोनजीसँग कुरा गर्दा अब खै के भन्ने भन्ने, राम्रो भन्ने कि नराम्रो भन्ने भन्ने कुरा गर्दै हुनुहुन्थ्यो, अलि भावुक हुनुहुन्थ्यो। सलोनजी चाहिँ अलि भावुक देखिरहन्छौँ कि हामीले हरेक दिन हल रिपोर्टमा।
ऊ निर्माता हो नि त योपालि, किनभने फिल्ममा कुनै पनि फिल्ममा अलिकति भावुक हुने अथवा होइन एग्रेसिभ हुने अथवा जे हुने पनि निर्मातै हो क्या। कलाकारहरूले पहिला फिल्म खेल्यो, पैसा लियो, सिद्धियो। टेक्निसियनहरूले काम गर्यो, पैसा लियो, सिद्धियो। हलवालाहरूले फिल्म चलायो, आधी पैसा झ्याम्म लिइहाल्यो, त्यसमाथि पार्किङको पैसा उठाउँछन्, भुट्या मकैको पैसा उठाउँछन्, त्यो बममा प्याज र गाजर के के हालेर बर्गर भनेर त्यहाँबाट पनि पैसा उठाउँछन्, कोक फ्यान्टा स्प्राइट बेचेर पैसा उठाउँछन्, चिया कफी बेचेर उठाउँछन्। उनीहरूको पनि धेरै अप्सन छ। तर निर्माताको एउटै मात्र अप्सन भनेको हलमा आएपछि दर्शक आएपछि उहाँहरूले पाउने हो। त्यो कारणले अलि सलोन सिरियस हुनु त्यो स्वाभाविकै हो होइन। र रङ्गी अझ दिन प्रतिदिन हलहरू पनि बढ्दै जान्छ, सोहरू पनि बढ्दै जान्छ र दर्शकहरू पनि बढ्दै जान्छ, त्यो कन्फर्मै छ। आज छैटौँ दिनमा आउँदा पनि होइन कैयौँ हलहरू मैले हाउसफुल देखिरहेको थिएँ कि, तिमीहरू कता कता पुगेर हालेर भिडियो पनि मैले देखिरहेको थिएँ। छैटौँ दिनमा आउँदा पनि मान्छेहरूको यत्रो साथ छ भनेपछि होइन रङ्गी मेरो विचारमा चाहिँ होइन सफल भइसकेको छ। धेरैले राजनीति गरे सलोनलाई डुबाउँ भनेर होइन, तर त्यसमा सक्सेस भएनन्। दर्शकहरूले त्यो सबै राजनीति फेल बनाइदिइसकेका छन्।
त्यसो सलोनजी जुन एक दिन रुनुभयो, अलि भावुक हुनुभयो होइन, त्यो कारणले तपाईँ बोलेको कारणले गर्दा यो हल बढेको हो कि यो के भएको?
के होला, केही न केही अब आधार हुन्छ होइन। पहिलो कुरो र कुनै पनि फिल्ममा होइन एउटा मान्छेले चाहेको बेलामा फिल्म हेर्न पाउनु पऱ्यो क्या। मलाई कैयौँ म्यासेज आएको छ, कैयौँ कमेन्टमा आइरहेको हुन्छ, म फलानु ललितपुरमा छु, मैले फिल्मै हेर्न नपाउने भनेर त्यहाँ कमेन्ट आइरहेको हुन्छ। तर हिजो कि अस्तिबाट ललितपुरतिर नै लागिसक्यो होइन।
लबिममा छ भने
लबी मलमा त अस्ति मेरो एकजना साथी पनि हेर्न पुगेको रहेछ, हाउसफुल थियो अरे।
हो
उसले मलाई भिडियो खिचेर ल्याएर दिएको थियो, मैले मेरो टिकटक मेरो फेसबुक सबमा हालिदिएको थिएँ मैले होइन।
हो।
हल दियो भने राम्रो सोध्यो भने त आउँछ नि मान्छेहरू। मेरो बद्रीबहादुर चल्दाखेरि बिहान 9:30 बजेको सो दिइरहेको थिएँ कि एक सो, कहाँबाट आउनु मान्छे होइन?
हो
यो चिजले हुन्छ एउटा, किनभने निर्माताले भनेको सिर्फ एउटा हलबाट चलेपछि आउने कमिसन मात्रै हो होइन। बरु हलवालाले अनेकौँ, मैले भनिनँ है, भुट्या मकै बेचेर पनि पैसा कमाउँछ क्या। अब हलवालाले त टिकटको भन्दा बढी पैसा त होइन भुट्या मकैबाट बेचेर कमाउँछ। पहिला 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 के अहिले पनि होइन, मेरो घरमा आयो भने एक नाङ्ला म भुट्या मकै होइन म यतिकै खुवाएर पठाइदिन्छु कि मान्छेहरूलाई।
हो
तर त्यहाँ होइन यति एउटा कागजमा राखेर दिएको त्यहाँ सयौँ हजारौँ तिर्नुपर्छ क्या।
हो
पहिला हामी 2 रुपियाँमा खाने बम अहिले सयौँ हजारौँ तिर्नुपर्छ त्यो बर्गरको नाममा होइन। एउटा चिया कफी खाँदाखेरि त्यहाँ सयौँ हजारौँ गइरहेको हुन्छ। अरू सबको एउटा आउने ठाउँ छ, तर निर्माताको ठाउँ भनेको सिर्फ हलमा दर्शक आइदियो भने, माया गरिदियो भने त्यहाँबाट आउने 50% भन्छन्, तर आउने बेलामा 33-34% नै आउने हो। 100 रुपियाँ भयो भने 33-34 रुपियाँ हामीलाई आउँछ। अनि निर्माता अलिकति सिरियस हुनु, रुनु, कराउनु त्यो स्वाभाविक हो क्या। मान्छेहरूले होइन फिल्म चलाउनलाई रोयो भन्छ कतिले, होइन नि, चित्त दुखेर रुने हो क्या होइन। कतिले गर्लान्, कतिले नक्कली आँसु देखाएर नि कैयौँ चिज गरिरहेको हुन्छ यो देशमा। अझ विशेष गरी चन्दाका धन्दा गर्नेहरूले गर्छन् क्या, बिरामीहरू ल्याउँछन्, खै के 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 ल्याउँछन्, अनि त्यो ग्लिसरिन लाएर के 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 हो सुन्तलाको बोक्रा त्यो आँखामा हाल्दैन रोआएर पैसा उठाउँछन् क्या।
हो।
यो फिल्म बनाए त्यस्तो होइन क्या,
तर अहिले एउटा कुरा के पनि आइरहेको छ भन्दा जस्तो सारङ्गी रोएर चल्यो होइन, चल्यो भन्नु दर्शक रोएर चल्यो र त्यसपछि सबैले त्यही गर्न थाले, रङ्गी पनि त्यही गरेको भनेर एउटा आरोप लागिरहेको नि।
दर्शक रोएर चल्यो त, त्यसमै मारमा पर्यो। आरोप होइन, उल्टो रङ्गीलाई यसमा घाटा लाग्यो।
हो, मारमा पऱ्यो नि त यो।
किनभने पूर्णबहादुरको सारङ्गी पछि प्रायः सबले रोएको चिजलाई हाइलाइट गर्न थाल्यो।
हो, रसो दीर्घ
निता ढुङ्गानाको फिल्म के अरे रसो दीर्घ, रसो दीर्घमा त्यत्रो एक्सन त्यत्रो बारेमा फिल्म थियो नि त, त्योलाई हाइलाइट नगरिकन त्यो विपना थापाको सिनवालालाई हाइलाइट गर्न थाल्यो, रोनीवाला सिन क्लिपै दिइहाल्नु थाल्यो होइन।
हो, पुरै क्लिपै हालिदिएको थियो, युट्युबमै हालिदिएको थियो।
त्यसपछि हालसाल अर्को एउटा जुना भन्ने फिल्म, त्यो चाहिँ साँच्चीकै रुने फिल्म थियो क्या त्यो फिल्म पनि मान्छे हेर्न आएन कि, किन त्यो एउटै हो कि भन्ने भयो क्या।
हो हो, आएन।
तर वास्तविक रुवाउने फिल्म चाहिँ रङ्गी थियो क्या फेरि, थियो भन्दा पनि छ, चलिरहेछ होइन, दर्शकहरू आफैले फिल गर्नुहुन्छ। त्यो फिल्म रङ्गी फिल्म हेरेर होइन बच्चाहरू पनि रोइरहेछन्, बुढाबुढीहरू पनि रोइरहेछन्, युवा युवतीहरू पनि रोइरहेछन् होइन। हरेक वर्गलाई रुवाउन सफल फिल्म चाहिँ होइन रङ्गी नै हो। पूर्णबहादुरको सारङ्गी मैले पनि हेरेँ, राम्रो छ फिल्म, तर रङ्गीमा जति रुवाउँछ पूर्णबहादुरको सारङ्गीमा चाहिँ रुवाउँदैन क्या, यो मेरो दाबी हो।
हो
तर यो ऊ भयो क्या, अलिक ढिला भयो रङ्गी। पूर्णबहादुरको सारङ्गीभन्दा रङ्गी आयो यो फिल्मले नै अझ के के गर्थ्यो त्यो सबै एउटा फिल्म लाइन भनेको एउटा भाग्यको कुरा नि भन्छन् होइन, त्यो पनि हो जस्तो लाग्छ कि। जस्तै बाह्र गाउँपछि मलाई होइन धेरै निर्माताहरूकोबाट अफर आयो, निर्देशकहरूबाट, हाम्रो हिरोलाई गाली गर्दै, हाम्रो फिल्मलाई गाली गर्दै, कति लाख रुपियाँ लिने भनेर, तिमीहरूलाई थाहा छ त्यो कुरो होइन, तर मैले गरिनँ।
हो हो।
किन एउटा चिज मैले भन्दा एउटा चिज एउटालाई मात्रै काम लाग्छ क्या। पूर्णबहादुरको सारङ्गीमा रुने चिजले काम गर्यो, अब सबै त्यही ट्रेन्ड आउँछ भनेको थियो, नभन्दै त्यही आयो। त्यसपछि आएको फिल्म रसोदीर्घलाई अलिअलि काम गर्यो, अनि त्यसपछि बिस्तारै बिस्तारै होइन तेल भिसा आउँदाखेरि अलिकति घट्यो, अनि घट्दै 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 यस्तो भइरहेको छ कि। जुना साँच्चीकै रुने फिल्म थियो, एक दिन चलेन। रङ्गी तैबिसेक एउटा दर्शकहरूको माया, उहाँहरूको कृपा, छैटौँ दिनमा पनि हाउसफुल चलिरहेछ। यो फिल्म अझ यो लङ लास्टिङ जान्छ, यो चाहिँ म 100% ग्यारेन्टी
दाइ यो छैटौँ दिनमा अहिले चलिरहेको छ, आज धेरै ठाउँमा हाउसफुल छ फिल्म होइन।
गर्छु।
र यो के भन्दाखेरि अहिले पछिल्लो समय हेर्ने हो भने हरेक हप्ता दुईवटा तिनवटा फिल्म आइरहेका छन्। रङ्गीको सुरुमा अलिकति अब सो पनि नपाएर कम थियो, अहिले बढिरहेको छ। तर एउटा अब यो एउटा लक पनि हो दाइ, किनभने अर्को हप्ता आउने फिल्म ताण्डवको सेन्सर रोकियो उता, यो बढी हिंसात्मक भयो भनेर।
के भएर ताण्डवम
आज प्रिमियर थियो, क्यान्सल भयो।
म यसमा के भन्छु भने होइन, हुन त एकछिन है, म ताण्डवमा आइहाल्यो।
र यो सँगै मैले जोडिहालेँ।
ताण्डवम मेरो साथीको फिल्म हो, जुनिम, मैले बनाएको फिल्महरूमा कलर करेक्सन गर्ने उही नै हो क्या मेरो जुनिम, जुनिम गहतराज भने होइन।
हो
ताण्डवमको कुरा आयो हुन त मैले फिल्म हेरेको छैन होइन। ताण्डवमलाई सेन्सर रोक्यो भनेपछि होइन, योभन्दा अगाडि हिन्दी फिल्ममा त कैयौँ थियो नि त,
थियो,
कैयौँ फिल्म छैन, त्यो चाहिँ कसरी पास भयो? मैले अहिले ठ्याक्क नाम आएन, कैयौँ त्यस्ता फिल्महरू छन् नि।
छ, एनिमलमै थियो यता।
एनिमलमा जतिको हिंसा त होइन संसारमा कुनै फिल्ममा पनि थिएन होला कि। हिंसा मात्र होइन, हिरो हिरोइन पनि ल्याप ल्याप त जिब्रो चाटे त कति सिन छ त्यो छ।
हो होइन, मैले जोड्न खोजेको कुरा के भने
उनीहरूले त गर्दैन, ताण्डवमलाई किन चाहिँ रोकायो?
मैले जोड्न खोजेको ताण्डवको यता सेन्सर रोकिने, अब के थाहा सेन्सरै पास नभएर फिल्म नचल्ला, यो भने रङ्गीलाई नि अलिकति फाइदा हुने हो कि।
र अर्को हप्ता अब तिनवटा फिल्म आउनु थिए, लास्ट चरणको यता फेरि प्रचार प्रसार नगर्नु भनेर गर्दैछ, त्यसले गर्दा नि फेरि रङ्गिला फाइदा हुने हो कि के हो त यो?
होइन, त्यस्तो फाइदा घाटाको हेर्नुहुन्न, समष्टिगत रूपमा होइन, आफ्नो देश हेर्नुपर्छ, आफ्नो हामी कलाकार भएपछि एउटा फिल्म इन्डस्ट्री हेर्नुपर्छ होइन। कसलाई फाइदा कसलाई घाटाको कुरा होइन। ताण्डवमलाई पनि अलिकति यो अन्याय अत्याचार भएकै हो। र यो जुन यो के अरे अहिले तिमीले नामले राज शरणम, लाज शरणममाथि त घोर अन्याय भएको।
लास्ट त यो नाम लिँदा नि फेरि केही समस्या हुने कि भन्ने यहाँ छ अहिले त, प्रचार प्रसार नगर्नु भनेपछि यो
किन एउटा गणतन्त्र मुलुकमा त्यसो भन्छ भने होइन, सबै तिमीहरू नेपालमै नबस, तिमीहरू जा विदेशमा भाग भनेर भन्नुपर्छ सरकारले, अदालतले होइन। हामीले एउटा बोल्ने अधिकार हो, आफूलाई लागेको कुरा हामीले भन्न पाउनुपर्छ।
के भन्नुहुन्छ लास्ट चरणको बारेमा?
एउटा लाज शरणममा योभन्दा अगाडिको इन्टरभ्यू नै मैले बोलेको थिएँ है, त्यो के मोहम्मद आलम जुन जो इँटाको भट्टामा जिउँदै मान्छे पोल्ने मान्छे उहाँ जेलमा हुनुहुन्छ अरे अहिले फेरि, उहाँसँग सीताराम कट्टेल धुर्मुसको गेटअप मिल्यो भनेर उहाँले मुद्दा हाल्नु भयो अरे, अदालतले फेरि रोकाएको भनिरह। ल योभन्दा हाँस उठ्दो कुरो के हुन्छ अब होइन? उता गएर एकछिन साउन्ड सानो पार्दै भनौँ, एउटा कुरो यो नि भन्न पाइन्छ, यो एउटा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र आएको मुलुकमा यो जतिको हास्यास्पद कुरा के होला त? अब गेटअप मिल्यो, अब अनुहार मिल्यो भनेर त्यो भन्न पाइ ल के भने त हो?
त्यो गेटअप मिल्ने नहुने यो कुनै फिल्ममा कसरी?
त्यसो शीतल केसीलाई लखट्ने त्यसो भए अब राय समालको अनुहार मिल्छ त, राय समालसँग अनुहार मिल्यो भनेर शीतल केसीलाई राय समाल दाइले मुद्दा हालिदिने, त्यसो भए जेल हालिदिने, लखटिदिने पाइँदैन नि त। अब यस्तो अनुहार मिल्ने कुरामा, क्यारिकेचरको कुरामा होइन, यो आजभन्दा वर्षौँदेखि यो चलिआइरहेछ। मदन कृष्ण दाइले गर्नुहुन्छ, हरिवंश आचार्यले गर्नुहुन्छ होइन, मनोज गजुरेलले गर्नुहुन्छ। मनोज गजुरेलले राजाको गेटअप आमा गरेको थियो नि एकचोटि, राजाले मुद्दा हाल्छ त त्यसमा? हाल्यो त हालेन नि त। राजा ज्ञानेन्द्र शाहको सबभन्दा बढी गर्ने त हाम्रो मनोज गजुरेल जी हो नि त होइन। तर राजाले कहिले मुद्दा हाल्यो मनोज गजुरेललाई? त्यही भएर राजा भने राजै हुँदो रहेछ के, नेता भने नेतै हुँदो रहेछ। मान्छेको कैयौँ लगानी छ त्यो लाज शरणम भन्ने फिल्ममा, सयौँ हजारौँको मेहनत छ। एउटा जेलमा बसेर, एउटा जेलमा त के भन्नु, उनीहरूलाई 5 स्टार होटल हुन्छ अरे है, भित्रबाट निस्किने मान्छेहरूले भन्छन्। भित्र जेलभित्रबाट बसेर एउटा फिल्म नै रोकाइदिन खोज्ने, ट्रेलर आज रिलिज थियो ट्रेलरै रोकाइदिने। र म अदालतको कुरा नि बुझ्दिनँ के, सम्मानित अदालत भन्न लाउँछन् हामीलाई, भनेन भने थुन्छु भन्छन्, सम्मानित न्यायाधीश भन्नुपर्छ अरे, भन्छौँ भनिरहेछौँ। तर योभन्दा अगाडि पनि त एक्टर, प्रदीप खड्काको एक्टरलाई यस्तै अदालतको गलत निर्णयले डुबेन एक्टर भन्ने film super duper bumper flop भयो।
95 लाख कमाएछ त, 95 लाख विकास बोर्डमै त्यही छ अरे।
त्यो त तिमीले हेरेको छैनौ, हेर्नु चाहिँ मैले हेरेको छु, कति छ त मलाई थाहा छ होइन। त्यो नभनिदिउँ, त्यो पोल नखोलिदिउँ होइन। अब एउटा कुरा एक्टर, प्रदीप खड्का एक्टर आउँदाखेरि 2 दिन बिदाको लागि भनेर बुधबार रिलिज गर्न लाग्यो नि त, 2 दिन बिदाको दिनै खान दिएन।
हो,
भोलिबाट फिल्म चल्दैछ, आज बेलुका आएर अदालतको निर्णय नहुन्जेलसम्म नचला भनिदियो होला, अदालतको निर्णय कहिले र 22 गते भनिदियो। यो के गर्न खोजेको क्या? एउटा सम्मानित अदालत भन्न हामीले नेपाली जनताले होइन मनदेखि भन्न पाओस् न यार, होइन? न्यायाधीशहरूलाई ओहो राम्रो काम गर्नुभएछ भन्न पाओस् न हामीले, किनभने त्यो बेला एक्टरलाई एकदम अन्याय भएकै हो के। उता एक्टर थियो, यता एक्टर टेक वान थियो,
15 लाखमा कुरा मिल्यो पछि
त्यो नदिए पनि हुन्छ खास भन्यो भने। मर्ता क्या नै कर्ता भनेर उनीहरूले लास्टमा त्यो सम्झौता गरे होला होइन। यो प्रदीप खड्काका एक्टरवालाले होइन त्यो 15 लाख होइन 15 लाख चाहिँ दिएर पठाइदियो हुन्छ कि
त्यो मुद्दा हालिसक्यो त दाइ, फेरि त्यो रोका गरिदिनु पाऊँ भनेर 15 लाख चाहिँ
हो त, सही गर्यो। अनि यो एउटा जेलमा बसेको एउटा त्यो ज्यानमारा केस लागेको एउटा नेताले समेत होइन एउटा फिल्म रोकाउन सक्छ भनेपछि होइन यो हामी कस्तो देशमा छौँ कि?
त यो हुन त यो छ नि, यो जुन त पोस्टर भनौँ होइन, टिजर त उहिले आएको हो नि त होइन, केही धेरै भइसक्यो। अब फिल्म चल्ने बेलामा आएर यसरी रोकिदिनु त यो त्यति बेला किन भएन, किन यत्रो टाइम लाग्यो?
अझ चाँडै गऱ्यो, एक्टरमा जस्तो भएन, एक्टर त एक दिन अगाडि गरेको थियो होइन।
2 दिन
अब लाज शरणमले लड्ने मौका त पाउँछ नि त होइन, सेन्सरमा जाने हो होइन। लाज शरणम टिमलाई मेरो चाहिँ होइन पूर्ण साथ छ क्या। सेन्सर बोर्डमा पनि होइन अब को को छन् उहाँहरूले होइन फिल्म हेर्नुहोस्, यदि होइन देशको विरुद्ध छ भने पास हुनुहुन्न, हाम्रो छिमेकी देशहरूलाई असर पार्छ भने त्यहाँ पनि अलिकति होइन काटछाट गर्न सकिन्छ। तर यो चिजमा होइन सेन्सरले रोक्न मिल्दैन, रोकला जस्तो नि लाग्दैन। रोक्यो भने त्यो सेन्सर बोर्डमा पस्ने तिनीहरू जतिको झोले कोही पनि हुँदैन। छिमेकीको बारेमा भन्यो भने जस्तै होइन, इन्डियामा गदर भन्ने फिल्म बनाएको छ, पाकिस्तानलाई कस्तो देखाएको छ इन्डियाले, त्यो त पास हुन्छ होइन। नेपालमा रहेछ गणतन्त्र भन्छ होइन, त्यो हाम्रो बालकृष्ण नेउपानेले भन्छ नि यो गणतन्त्र होइन यो गाँडतन्त्र हो भन्छ नि, त्यस्तै लाग्न थालिरहेको छ यार मलाई त। गेटअप मिल्यो भनेर त्यो गर्न पाइन्छ होइन। भनिन मनोज गजुरेलले कैयौँको क्यारिकेचर गरेर आउँछ, शेरबहादुर देउबा, केपी शर्मा ओली होइन, माधव नेपाल, ऊ हाम्रो जितु नेपाल, जितु नेपालले नि मुद्दा हालिदियो भएन। दुनियाँको क्यारिकेचर गरेर जितु नेपालले भुँडी भर्ने होइन, पेट पर्ने होइन, उसको काम हो नि त त्यो। जसरी टिकटकमा लाइभ आउने मान्छेहरूको होस्टहरूको टिकटकमा लाइभ होस्टिङ गरेर उनीहरूको काम हो भने होइन, जितु नेपालको हाम्रो मनोज गजुरेलको पनि होइन, अरूको क्यारिकेचर गरेर आफ्नो परिवार आफ्नो पेट पाल्ने उनीहरूको काम होइन। उनीहरूलाई मुद्दा हालेर थुनाइदिने त्यसो भए, उनीहरूको जिन्दगी रोकाइदिने त्यसो भए मिल्दैन नि त। अचम्म लाग्छ यार।
के होला अब यो फिल्म अब के होला, चल्ला चल्न त चल्ला होइन।
चल्नुपर्छ, चलेन भने होइन फिल्म लाइनका मान्छे सबै सडकमा आउनुपर्छ।
सोभिताले त लेखिरहनु भएको थियो स्ट्याटस, झन् पब्लिसिटी हुने भयो, प्रचार नगरौँ भने झन् प्रचार हुने भयो भनेर।
त्यो त 100%। योभन्दा अगाडिको इन्टरभ्यूमा मैले पनि भनिसकेँ, आज टेलर नआएर केही पनि भएको छैन लाज शरणमलाई, झन् प्रचार भइरहेछ। 14 गते फाँड्नेवाला छ। 14 गते हलमा आउनको लागि चाहिँ होइन लाज शरणमका निर्माताहरू निर्देशकहरू अलिक खटेर लाग्नु पर्यो, यो अन्याय अत्याचारको विरुद्धमा आवाज उठाउनु पर्यो। यो चाहिँ एकदमै घोर अन्याय अत्याचार हो क्या,
दाइ जस्तो भनौँ न, इन्डियामा पनि त धेरै राजनेताहरूको फिल्म बनिरहेको हुन्छ, बायोपिकै बनिरहेको हुन्छ होइन।
हो नि। अनि
अनि यहाँ चाहिँ एउटा त्यो मिल्यो भन्दैमा यसरी रोक्नु कि
जसरी बनाउनु पर्छ, फिल्म भनेको समाजको दर्पण हो क्या, ऐना हो क्या। जे घटना हुन्छ समाजमै घटेको घटना बनाउने नै हो, चाहे लभ स्टोरी बनोस्, चाहे एक्सन बनोस्, चाहे ऐतिहासिक बनोस्, चाहे धार्मिक बनोस्, जेसुकै बनोस्, समाजमा जे घटना छ त्यही देखाउनु नै हो। काहीँ न काहीँ त मिल्छ त। त्यही भएर फिल्ममा अगाडि नै राखेका हुन्छौँ त हामीले। यस फिल्ममा देखाइएका पात्र तथा घटनाहरू काल्पनिक हुन्। यदि कुनै पनि जीवित तथा मृत व्यक्तिसँग मिल्न गएमा यो संयोग मात्र हुनेछ भनेर हालेको हुँदैन हामीले। यति कुरा थाहा छैन त्यो मन्त्रीलाई अथवा त्यो नेतालाई, लाज मर्दो यार। भट्टीमा त पोल्या हो कि होइन त मलाई थाहा छैन, नपोल्या भयो भने त किन जेल जान्थ्यो र होइन। अचम्म छ यार, फेरि हामीलाई पनि पोल्दैन फेरि।
धेरै धेरै गाह्रै नगर्नु
भट्टीमा पोल्या भन्छन्, अब बोल्न नि गाह्रो छ क्या त्यसमा त फेरि।
हो।
ल नेताज्यू मलाई चाहिँ भट्टीमा नपोल्नु होला, बरु भट्टीमा लानुहोस्, दुईजना मिलाइदिउँला, 4 वर्षदेखि छोडिरहेको छु तपाईँको लागि खाइदिउँला, पोल्ने काम चाहिँ नगर्नुहोस्।
पक्कै पनि दाइ अब यो फिल्म आएन भने होइन, जस्तो 14 गते अरू दुईवटा फिल्म पनि छ, मायावी छ, उता फेरि
होइन, लाज शरणमा आउनै पर्छ। एउटा कुरो यो लाज शरणमा आएन भने होइन, यो हाम्रो अर्जुन घिमिरे पाँडे र सीताराम कट्टेलमाथि होइन, जिग्रीमाथि घोर अन्याय हुन्छ क्या, सबले आवाज उठाउनुपर्छ। यिनीहरूलाई पनि होइन, यो दुईजनालाई पनि होइन, यो युवा भएर खेद्न खोजेको हो क्या। जसरी रङ्गीमा सलोनलाई खेद्न खोजेको छ नि, जसरी रङ्गीमा हाम्रो के अरे डाइरेक्टर सुरेश नेउपानेलाई, नम्रता श्रेष्ठ नायिकालाई, आयुषी ढकाललाई खेद्न खोजिरहेछ नि। साला तिमीहरू नेपालमा बसेर काम गर्ने विदेश जानु पर्दैन, लहर्न खोजेको हो नि त रङ्गीमा हल नदिएर केही विदेशीका एजेन्ट हलवालाहरूले तिनीहरूकै पोल खोल्छु भनेपछि न अहिले अलिकति लाइनमा आइरहेछन्। अनि यहाँ पनि होइन, अब कुमार कटेल पनि युवा, अर्जुन पाँडे पनि युवा,
बले सागर लम्साल बले
बले अनेकौँ छन् त्यहाँ सबै युवाहरू। ए यिनीहरू पनि यही देशमा बसिरहेछन्, यही देशमा बसेर काम गरिरहेछन्, यिनीहरूलाई कसरी लहर्ने भन्दाखेरि यत्रो लफडा निकालिदियो। अनि अर्को त ऊ फेरि बालेन शाहको पनि गीत छ यो फिल्ममा, एउटा यो कारण पनि हुनसक्छ कि, किनभने बालेन शाहसँग त केही भ्रष्टाचारी नेता त एकदम रुष्ट छन्।
हो गीत छ।
ए हाम्रो अगाडि यसले गीत गाउने नेपाल हाँसेको हेर्न चाहन्छु भन्दै हामी रोउन चाहन्छु भन्ने नेताहरू छन् त्यहाँ, त हाँस्न चाहेको देखाउने त्यो भनेर पनि हुनसक्छ। यो लाज शरणमलाई जुन यो अन्याय अत्याचार गराएको छ नि, सबले आवाज उठाउनुपर्छ, फिल्म लाइनहरू एकजुट भएर आउनुपर्छ। एउटा निर्मातालाई पऱ्यो भनेर अरू चुप लगाएर बस्ने होइन क्या। म कति भनौँ, अस्ति रङ्गीको बेला पनि भनेको थिएँ, निर्माता मऱ्यो भने सबै सिद्धियो क्या, न कलाकार रहन्छ, न त प्राविधिक रहन्छ, न त्यहाँ फाइटर रहन्छ, न त्यहाँ डान्सर रहन्छ, न डान्स डाइरेक्टर, न फाइट डाइरेक्टर, न निर्देशकहरू कोही पनि रहँदैन, न मेकअप आर्टिस्ट होइन, न हलवाला नै। हललाई पनि त हामीले करोडौँ खर्च गरेर घर जग्गा बन्दकी राखेर सरसापट लिएर फिल्म बनाएर उनीहरूलाई दिएर उनीहरू टन्न कमाएर आउँछन्। हामी त्यही पनि हामीलाई भनेको बेलामा सोधिँदैनन्, हल दिँदैनन्। तर सबैजना हलवाला पनि होइन लाज शरणमलाई साथ दिनुपर्छ क्या। पऱ्यो भने सडकमा होइन उत्रिनुपर्छ।
दाइ यो
पर्दामा मात्रै हिरो बनेर भएर हुँदैन। पर्दामा त होइन जसलाई पनि तिमीलाई हिरो बनाइनु भयो, मलाई बनाइनु भयो, कृष्णलाई बनाइनु भयो, उसलाई बनाइनु भयो होइन। पर्दामा त होइन फाइट डाइरेक्टर भइहाल्छ, ड्याङ ड्याङ बिसजनालाई उडाउनै सकिन्छ। त जो रियलमा भिड्न सक्छ नि त्यो त्यसलाई भनिन्छ रियल हिरो क्या। सबैजना रियल हिरो बनेर होइन लाज शरणमको सपोर्टमा सबैजना सडकमा आउनु परे पनि आउन तयार हुनुपर्छ क्या। आफ्नो ठाउँबाट सबले लाज शरणमलाई साथ दिनुपर्छ। मेरो विचारमा 14 गते लाज शरणमले झन् फाड्नेवाला छ, यति चाहिँ म ग्यारेन्टेड छु।
झन् फाइदा हुने भयो।
तर सेन्सर पास हुनु पर्यो, फाइदा हुने भयो, तर खै सेन्सरै भएको छैन। यो लाज शरणमका निर्माताहरू पनि अलिकति लल्लु टाइपका रहेछन् क्या। यत्रो घटना घटेपछि पहिल्यै सेन्सर गरेर राख्नुपर्छ नि। यो चिज मलाई एक महिना अगाडि थाहा थियो यो हुँदैछ भनेर, मुद्दा हालिँदैछ भनेर मलाई पनि थाहा थियो, तिमीहरूलाई पनि थाहा थियो, सबलाई थाहा थियो कुरो। फिल्म लाइनभरि हल्ला थियो, मुद्दा हाल्दैछ मुद्दा हाल्दैछ, फिल्म रोकाउँदैछ भनेर। अब अहिले अदालतले के फैसला भनेको छ, सेन्सर नहुन्जेलसम्म प्रचार प्रसार सामग्री नल्याउनु भनेको छ नि त। त्यो सही पनि हो। अदालतले त अब कसैले रिट हालेपछि त्यसमा फैसला त गर्नु पर्यो। अब मेन कुरो सेन्सर बोर्डका मान्छेहरूको छ क्या। अब सेन्सर बोर्डमा फेरि को को जान्छन् तिमीहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। फेरि त्यो एउटा सेन्सर बोर्ड भनेर मलाई एउटा कुरो फिल्मबाट एकदमै यो अति नै भएर मैले पनि फिल्म नबनाइरहेको है, अचम्म छ क्या। हेरौँ सेन्सरमा के हुन्छ।
ओके दाइ के हुन्छ अब?
यदि सेन्सर पास भएर आयो भने होइन लाज शरणमले फाँड्छ। म लाज शरणमका निर्माता निर्देशकलाई के भन्न चाहन्छु भने सेन्सरमा खुट्टा नकमाइकन जानु होला क्या।
ओके।
यो काटौँ भन्ला, यो डायलग काटौँ भन्ला, यो रोल काटौँ भन्ला होइन। एउटा फिल्म बनाउन कति दुःख हुन्छ, करोडौँ खर्च हुन्छ, कैयौँ मेहनत परेको हुन्छ, रगत पसिना परेको हुन्छ। ती सेन्सरमा बस्ने त्यो भत्ता पचाउन बसेका मान्छेलाई के थाहा, राजनीतिक पहुँचका आधारमा पुगे होइनन्, त्यहाँ जान्ने मान्छे को नै हुन्छन् र। अचम्म अचम्मका मान्छे देखाएको छु, किनभने नेपालमा सबभन्दा बढी फिल्म बनाउने घरानाका मान्छे मध्येमा म हुँ नि त। मलाई थाहा छ क्या सेन्सरमा के हुन्छ भने 5000को बिल दिन्छ रसिद,
हो।
त्यो खाममा राखेर होइन 25-30 हजार त हामीले बाँड्नुपर्छ त्यहाँ। अनि त्यहाँ होइन एकदम त्यो नयाँ ज्वाइँलाई माने जस्तो के, उसलाई गएर त हजुर के खाने, हजुर के खाने, हजुर के खाने, कोहीले चिकन ऊ भन्छ, कोहीले सिजलर, बर्गर, पिज्जा, मासु चिउरा अथवा के जे मन लाग्यो त्यो खाने हो क्या। कम गाह्रो छ नेपाली फिल्म बनाउन। मान्छेहरू होइन 2 घन्टा 3 घन्टा फिल्म हेरेर ए यो झुर भन्छ नि होइन, तर एउटा बनाउने मान्छेलाई थाहा छ क्या, विशेष गरी निर्मातालाई थाहा छ क्या। म त अहिले यो रङ्गीको ताल देखेर रङ्गीलाई जुन हलवालाहरूले जुन गर्यो नि यो कुव्यवहार, अनि एक्टर हाम्रो प्रदीप खड्काको एक्टरलाई जुन अदालतको फैसला जुन आयो, अहिले अब यो लाज शरणमलाई जुन चिज आयो होइन, म त अब हात खडा गर्न थालिसकेँ कि मैले।
फिल्म नबनाउनु।
म कसरी बनाउने क्या, कसको लागि बनाउने, जसको लागि बनाएको त्यहाँ पुग्नै दिँदैनन् हलमा। बद्रीबहादुर आएको थियो एक वर्ष अगाडि, साला 9:30 बजेको सो दिन्छ यार बिहान। दर्शकले न भात खाएर आउनु न फिल्म हेरेर भात खान जानु यार। अनि टिकट बुकिङ भएन भन्छ। यिनीहरूलाई के हलवाला सबैलाई भन्दैन, हलवाला राम्रा पनि छन् होइन, के हलवाला चाहिँ फोकटमा खाने बानी लागेको छ कि निर्मातालाई 50-60 लाख 70 लाखको टिकट काट्न लाउने के, उनीहरूलाई त पहिलो दिनमै फाइदा नि त। 60 लाखको टिकट काट्यो भने 30 लाख त झ्याम्मै आयो। निर्मातालाई पो 60 लाख भयो भने 20 लाख आउँदैन त, 15 लाख आउँदैन। यो बानी लाग्यो के। बद्रीबहादुरको निर्माता सोझा टिकट काट्दैनन्, अनि त्यो कहाँ 9:30 बजी सो दिएको छैन भने दिएछ, दिएन भने जयकिसन बौलाउँछ मिडियामा आएर, दिन त पऱ्यो। अनि कहाँ दियो 9:30 बजे। मैले त त्यो बेला बद्रीबहादुरको निर्मातालाई भनेको थिएँ, दुई चारवटा हल बरु जेल जाउँ होइन, दुई चारवटा हल जलाइदिउँ, दुई चारवटा हल साउलाई ठोकिदिउँ भनेर कि मैले मानेन।
कसम म चाहिँ तयार थिएँ कि त्यो बेला 9:30 बजेको सो दिने त ल, अरूले त 9:30 बजेको सो भने दिए, त्यो के अरे QFX भन्ने छ नि, यिनीहरू त एउटा सो पनि नदिएको क्या बद्रीबहादुर। यिनीहरू के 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 ऊ पण्डित जस्तो ज्योतिष जस्तो होइन, तेरो फिल्म चल्दैन भन्छ, दिएन भाइ सो चल्छ कि चल्दैन त्यहाँ आउँछु, तैँ क्युएफएक्सले फिल्म बना, तेरो फिल्म मेरो सँगै जुदाउँ ल, म पनि बनाउँछु ल, मैले बनाउन भने अहिले हात खडा गराइदिएँ नि, ल क्युएफएक्सले नि फिल्म बनाओस् म पनि फिल्म बनाउँछु होइन, एउटै डेटमा लाउँ ल, बराबर सो दिउँ।
मिसिङ क्लब हो नि, सुपर क्लब।
त्यही भएर त भने नि मैले नाम नलिउ भने तिमीले नाम लिइदिइहाल्यो होइन। अनि त्यो बेला मैले भनेको थिएँ कि मेरो केटाहरू पनि अलिक जङ्गिने छन् होइन, 10-20 जना त मसँग जेल जान पनि तयार थिए। एउटा सुन्दा अलि अराजक लाग्ला होइन, यो अराजक होइन, एउटा आन्दोलनको सुरुवात यसरी नै हुन्छ क्या। मान्छेहरू शहीद नभइकन बलिदानी नदिकन कुनै पनि चिज हुँदैन भन्छ नि, यो फिल्म लाइनमा पनि त्यही चाहिरहेछ क्या। मैले बद्रीबहादुरको बेला भने हो क्या, किन बद्रीबहादुरको एउटा निर्माता अलिकति आफ्नो ठाउँको अलिकति हट्टाकट्टा जङ्गी टाइपकै मान्छे थियो क्या, हामी टाइपकै मै टाइपको मान्छे थियो क्या, भिडिहाल्ने लडिहाल्ने टाइपको थियो। त्यही भएर मैले भनेको थिएँ कि जाउँ दुई चारवटा हल जलाइदिउँ बस्दिने जेल, हामीले गर्दाखेरि होइन अरू निर्माताहरूले त राहत पाउँछन् नि त। यदि त्यो बेला मैले दुई चारवटा हल त्यस्तै जलाइदिए भए होइन अहिले रङ्गीले दुःख पाउँदैन थियो कि, अहिले लाज शरणमले दुःख पाउँदैन थियो, एक्टरले दुःख पाउँदैन थियो, प्रदीप खड्काको एक्टरले। कोही न कोही आउनुपर्छ क्या अगाडि। अब लाज शरणमबाट को आउँछ मलाई थाहा छैन, जो आउँछ म चाहिँ होइन टाउकोले टेकेर साथ दिन तयार छु लाज शरणम टिमलाई। नेपालको फिल्मको सबै फिल्मवालाहरूले पनि साथ दिनु जरुरी छ। ए निर्मातालाई उसलाई पऱ्यो कुमार र त्यो कुमार जिग्री र के अरे अर्जुन पाण्डेलाई हामीलाई के मतलब भनेर बस्ने होइन क्या, एउटा निर्मातालाई पऱ्यो, निर्माता भएन पनि मैले भनिहालेँ नि कुनै पनि सङ्घ संस्था हुँदैन, कोही कलाकार नि हुँदैन, कोही केही पनि हुँदैन। अनि यो भ्रष्टाचारी नेताहरूले गर्न खोजेको कुरो त्यो बेला पुरा हुन्छ। जो कलाकार बन्छु भनेको छ जा भाइ सबै विदेश।
ओके यो त अब छँदैछ होइन, अब के हुन्छ सेन्सर आएपछि हामी फेरि कुरा गरौँला। अब अर्को एउटा टपिकमा कुरा गरौँ त, अहिले एकदमै तपाईँले टिकटकतिर पनि देख्नुभयो होला, भर्खर भर्खर मात्र के भन्छ सम्बन्ध विच्छेद गरेकी शिल्पा पोखरेल अहिले ओसोमा गएर त्यहाँ रुवाबासी चलेको भिडियोहरू आइरहेको थियो। अब सन्यासी बन्ने रे भन्ने कुरा आयो दाइ, के हो दाइ अहिले जो पनि सम्बन्ध विच्छेद भएपछि ओसो जाने नै एउटा उनी आयो कि केही समय एलिना चौहान त्यतै गइन्, फेरि अहिले डिभोर्स भयो उनको, अब यता शिल्पा पोखरेल।
अब त्यो उहाँहरूको अब आफ्नो प्राइभेट कुरा होइन। म ओसो भनेको अलिकति मन अस्थिर भएपछि स्थिर बनाउन जाने ठाउँ जस्तो लाग्छ होइन, त्यो कारणले कहाँ हुनसक्छ। ठिक छ, अब उहाँहरूको आफ्नो प्राइभेट कुरा हो, यसमा हामीले बोल्न मिल्दैन। बोल्न त यो बारेमा धेरै मन थियो होइन, तर होस्, किनभने होइन अब छवि ओझा दाई र हाम्रो शिल्पा ओझा भाउजूको डिभोर्स भइसकेको छ होइन। अब उहाँले घर पनि पाइसक्नु भएको जस्तो लाग्छ मलाई होइन, गोहेश्वरीमा।
हो
त्यो घरमा म धेरैचोटि पुगेको छु नि पहिला। अनि होइन आफ्नो जिन्दगी राम्रोसँग चलाउनु, जस्तै छवि दाई अब फेरि नयाँ जोस जाँगरका साथ फिल्ममा फेरि आउँदै हुनुहुन्छ क्यारे होइन।
हो।
अब शिल्पाजी पनि एकदम नयाँ जोस जाँगरका साथ होइन ओसो तपोवनमा गएर होइन फेरि न्यू एनर्जीकै साथ फेरि फिल्म लाइनमा आउनु भन्न चाहन्छु। यही हो, अरूको बारेमा नबोल्नु। यो
ओके दाइ, अब हामी अन्तिममा छौँ होइन। जस्तो अहिले भर्खर भर्खर मात्र न्युज आयो कि लास्ट चरणको जुन अब युट्युबमा चाहिँ गीत छ, टिजरहरू छ, त्यसलाई चाहिँ प्राइभेट गरियो भन्ने कुरा आयो, किनभने प्रचार प्रसार गर्न नपाइने।
त्यही त, यो लाज शरणमाथि चाहिँ होइन एकदमै एकदमै यो अन्याय अत्याचार रोकौँ होइन। म सम्मानित अदालत तथा होइन सम्मानित न्यायाधीशलाई एकदमै मनैदेखि हातै जोडेर होइन एउटा अनुरोध गर्न चाहन्छु, लाज शरणमलाई साथ दिउँ। एउटा नेपाली फिल्मलाई यत्तिकै हामी होइन एकदमै डामाडोल स्थितिमा छौँ नि त, विदेशीबाट पनि एकदम पेला पेलै छ, हलवालाहरूले पेला पेलै छ। र अब यसरी होइन कसैको अनुहार मिल्यो भनेर गेटअप मिल्यो भनेर होइन यसरी फिल्म रोकाउन थाल्ने हो भने मैले भनेँ नि राय समालको अनुहार मिलेर शीतल केसीको फिल्म रोकाउन मिल्दैन। अथवा कोही न कोही कुनै न कुनै समाजको मान्छेहरूसँग त्यो क्यारेक्टरको अनुहार अथवा केही न केही मिलेकै हुन्छ क्या। यो चिजलाई सम्मानित अदालत र न्यायाधीशले होइन एकदमै न्याय दिनुहुनेछ भन्ने मलाई होइन एकदमै आशा छ। किनभने हाम्रो एकदमै अन्तिम आश भनेको नै होइन सम्मानित अदालत र सम्मानित न्यायाधीश नै हो। उहाँहरूबाट लाज शरणमको पक्षमा केही न केही आउँछ भन्ने म एकदमै ढुक्क छु। धन्यवाद, नमस्ते।